नेपालका आदिकवि भनिने भानुभक्त आचार्यको कथा त हामी सबैले पढ्यौँ, तर तपाईलाई थाहा छ उहाँले लेखेको एउटा गोप्य डायरी कहिल्यै फेला परेको छैन। त्यो डायरीमा के थियो? के यो केवल साहित्यिक थियो कि कुनै गम्भीर सत्ता विरोधी सन्देश? र सबैभन्दा ठुलो प्रश्न, के त्यो डायरी कसैले हराइदियो कि हरायो? आज हामी भानुभक्तको हराएको डायरीको रहस्य खोज्न गइरहेका छौँ। एउटा यस्तो सत्य जसले तपाईको सोच बदल्न सक्छ। सन् 1814मा तनहुँमा जन्मिएका भानुभक्त आचार्यले नेपाली साहित्यमा पहिलो पटक धार्मिक ग्रन्थ रामायण नेपालीमा लेखेर आम जनतालाई बुझ्ने बनाइदिए। तर यो उनको साहित्यिक यात्रा मात्र थिएन। उनले तत्कालीन समाजमा फैलिएको विभेद, अत्याचार र सामन्ती सोचको गहिरो आलोचना पनि आफ्ना लेखहरूमा गरेका थिए। कति लेखहरू प्रकाशित भए, कति हराए, तर भनिन्छ उनले जीवनको अन्तिमतिर एउटा व्यक्तिगत डायरी लेखेका थिए, जसमा उनले आफ्नो पीडा मात्र होइन, सत्ताको चरित्र र समाजप्रतिको आफ्नो गहिरो असन्तोष पनि लेखेका थिए। डायरीको एक कथित हरफहरू यसरी: जुन देशमा कवि भोकै मर्छ त्यो देशमा न्याय सपना हो। भानुभक्तको मृत्यु सन् 1868मा भयो। त्यसबेला नेपालमा शाहवंशीय शासन चलिरहेको थियो। डायरी उनीसँगै हराएको थिएन। केही वर्षपछि त्यो डायरी काठमाडौँतर्फ ल्याइयो, सायद दरबारमा वा कुनै पण्डित समूह मार्फत। तर त्यसपछि त्यो डायरी कसैले देखेन, सुनेन र कसैले पढेन। धेरैले यो अनुमान गरे कि डायरीमा यस्तो कुरा थियो जुन सत्तालाई असहज बनाउने थियो। के उनले धार्मिक सत्ता, कर प्रणाली, समाजमा जातीय विभेदबारे लेखेका थिए? सन् 1990तिर काठमाडौँमा प्रकाशित एउटा निजी पुस्तकमा एउटा पाना फेला परेको थियो, जुन हस्तलिपि भानुभक्तकै जस्तो थियो। इतिहासकारहरूले पानालाई भानुभक्तकै लेखाइसँग मिल्ने बताएका थिए, तर प्रमाणित गर्न सकिएन। कसैले दाबी गरे त्यो पाना हराएको डायरीको अंश हुन सक्छ। आजसम्म त्यो डायरी कसैसँग छैन, तर त्यसले उब्जाएका प्रश्नहरू अझै पनि जिउँदै छन्। यदि यो डायरी आज भेटियो भने हामीले भानुभक्तलाई केवल कविको रूपमा होइन, एक चेतनशील विद्रोहीको रूपमा पनि हेर्न सक्ने थियौँ। एउटा कवि जसले केवल कविता लेखेन, राज्य प्रणालीमा सुधारको सपना पनि देखे र सायद यिनै कारणले त्यो डायरी कसैले हराउनु पुगेको थियो। तपाईलाई के लाग्छ? के त्यो डायरी साँच्चीकै थियो कि यो सबै केवल कथा मात्र हो? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् अनि यस्ता रहस्यमय नेपाली कथाहरूको खोजमा हामीसँग लाग्न कृपया च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।